नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। दर्शकवृन्द, हामी ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सक्छौँ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021571319 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhasgautam, facebook.com/Makalu television HD live type गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान, निवारण उपाय दिनेछौँ पूर्वीय दर्शन, पूर्वीय संस्कार र पूर्वीय सभ्यताको बारेमा। स्पष्ट र पूर्ण रूपमा जिज्ञासा पठाउनुहोस्, समाधान, निवारण उपाय हामी अवश्य दिनेछौँ। अस्पष्ट र अपूर्ण जिज्ञासाको समाधान, निवारण उपाय दिन हामी असमर्थ रहनेछौँ। पूर्ण जिज्ञासा भन्नाले जन्ममिति, जन्म समय, जन्मस्थान यो लेखी अवश्य पठाउनुहोला। समयको पछाडि AMPM अवश्य लेख्नुहोला। पूर्वीय दर्शन, पूर्वीय संस्कार, सभ्यताको बारेमा विशेष रूपमा चर्चा गर्छौँ। वास्तुका बारेमा हामीले सूक्ष्माति सूक्ष्म प्रसङ्गहरूको चर्चा गरिरहेका हुन्छौँ र वास्तुको ऊर्जा दोष निवृत्तिका लागि कसरी प्रयोग गर्ने, ऊर्जा दोष निवृत्तिलाई कसरी अगाडि बढाउने र त्यो ऊर्जा दोष निवृत्तिमा कुन कुन साधनको प्रयोगद्वारा त्यो ऊर्जाको दोषको प्रभावकारिता छ छैन भन्ने कुरा छुट्याउन सकिन्छ। यसको बारेमा हामी स्पष्ट र पूर्ण रूपमा चर्चा गर्छौँ। आँखाले नदेखिने ऊर्जाका प्रभावहरू धेरै हुन सक्छन्। म्याग्नेटिक चुम्बकीय शक्ति जुन भन्छ नि, गुरुत्वाकर्षण उत्तरबाट दक्षिणतिर बहने चुम्बकीय शक्ति भन्छौँ, म्याग्नेटिक इनर्जी, यसको प्रभाव पनि उत्तिकै मात्रामा हुन्छ। प्राइम इनर्जी, सूर्यको किरणबाट प्राप्त हुने इनर्जीहरू पनि यत्तिकै मात्रामा हुन्छन्। अझ हामी विकास हुँदै विकसित बन्दै गएपछि जति सुविधा सम्पन्न हुँदै अगाडि बढ्दै जान्छौँ त्यति रेडिएसन, इन्फ्रारेड छरिरहेका हुन्छन्। अहिलेको समयमा हामी इन्फ्रारेड बिना कुनै पनि वस्तु प्राप्त गर्दैनौँ। जस्तै टेलिभिजन हेर्छौँ, त्यहाँ इन्फ्रारेड हुन्छ, मोबाइलको त रेडिएसनै फाल्दछ यसले है, त्यसले बृहत्तर असर गर्दछ र यी चिजको दूरगामी असर भविष्यमा अवश्य पर्दछ। अब हामी यिनीहरूसँग यसरी जोडिसकेका छौँ कि यिनीहरूलाई त्याग्न पनि सक्दैनौँ, तर त्याग्न नसके पनि त्यसको प्रभावकारिता कति हुन्छ, त्यसको प्रभावकारिताले नकारात्मक प्रभाव हाम्रो जीवनमा कति मात्रामा हुन्छ भन्ने कुरालाई चाहिँ जान्नुपर्छ। जस्तै कुनै पनि मोबाइल सेट बोक्छौँ भने त्यो सेटबाट रेडिएसन कति मात्रामा आइरहेछ भन्ने बुझ्नुपर्दछ। अथवा सामान्य रूपमा मोबाइलको टावरहरू जहाँ राखिएका हुन्छन् नि, त्यो स्थानमा रेडिएसन पावरहरू बृहत्तर हुन्छन्, तर अलिक परको डिस्टेन्समा लगभग तपाईँलाई 200-300 मिटर पर गएपछि रेडिएसन कम हुन्छ नि, मतलब नेगेटिभिटी कम हुन्छ। भनेपछि 300 मिटर पर त नेटले काम गर्छ, मोबाइलले काम गर्छ, तर रेडिएसनको प्रभाव शून्य हो। त्यसैले गर्दाखेरि टावरको मुनि यदि हामी घर निर्माण गर्छौँ, टावरको मुनि चाहिँ आफ्नो घरको छतमाथि चाहिँ हामीले निश्चित रकम आम्दानी हुन्छ भनेर टावरलाई प्रयोग गर्छौँ भने त्यसको दूरगामी असर हामीलाई नै पर्दछ। घातक रोग लाग्ने सम्भावना बृहत्तर हुन्छ, क्यान्सरजन्य रोगहरू, पेटको बृहत्तर समस्या लाग्ने सम्भावना बढी हुन्छ। र नेगेटिभ इनर्जी रेडिएसनले के गर्छ त भन्दाखेरि तपाईँको मस्तिष्क ग्रोथमा कमी ल्याइदिन्छ। त्यसले गर्दाखेरि बृहत्तर समस्या, बाधा, व्यवधान बढी आउने गर्दछ। यी चिजलाई परहेज नगरे पनि यी चिजको नकारात्मक प्रभावभन्दा पर बस्नुपर्दछ। जति हामी अलिकति सहरीकृत हुँदै जान्छौँ त्यति वास्तुका प्रभावहरू हामीलाई बढ्दै जान्छन्। मैले अगाडि अगाडि कार्यक्रम पनि भन्ने गरेको छु, विद्युतको उत्पत्ति भएसँगै वास्तुका नेगेटिभिटी बढ्दै गए। जब ढुङ्गे युग थियो त्यतिखेर वास्तुको प्रभावकारिता खासै थिएन, किन भन्दाखेरि जहाँ चाहिँ तपाईँलाई पत्थरको प्रयोग हुन्थ्यो, काठको प्रयोग हुन्थ्यो, यी पत्थर र काठ प्रयोग हुने स्थानमा वास्तुको नकारात्मक प्रभाव एकदम शून्य बराबर हुन्छ। त्यसैले त अहिले हामी वास्तुशास्त्रीहरूले, ज्योतिषविदहरूले पार्केटिङ गर्नुपर्छ, घरमा काठ लगाउनुपर्छ भन्ने कुराको चर्चा गर्छौँ। अब हाम्रा पिता पुर्खाले बनाएको घरै पुरै पार्केटिङ हुन्थ्यो, यानि कि सबै काठै काठको हुन्थ्यो। काठबाट निर्मित घर, फुसको छानो, अलिकति बृहत्तर धनी भएको ठाउँमा जस्ता पाताको प्रयोग, र जस्ता पाता पनि कहिले पनि एक पाखे हुँदैन थियो, दुई पाखे हुन्थ्यो, जुन नमस्ते आकारमा, जसलाई भन्छौँ हामी पिरामिड, ऊर्जालाई खिच्न सक्ने क्षमता उसलाई हुन्थ्यो, नकारात्मक ऊर्जालाई निवृत्ति गर्थ्यो, सकारात्मक ऊर्जालाई प्रवेश गर्थ्यो। तर अब हामी सङ्कुचित हुँदै आफ्नो स्ट्यान्डर्ड वृद्धि गर्दै पक्की घर निर्माण गर्न थाल्यौँ। अब यो पक्की घरमा पनि हामी चाहिँ के गर्छौँ भने देशको कानुन नियम परिधि अवश्य हुन्छ, त्यो परिधिमा रहेर गृह निर्माण गर्नुपर्छ। त्यो परिधिमा रहँदाखेरि भूकम्प प्रतिरोधी भनेर हामी जुन घर निर्माण गर्छौँ नि, जुन भूकम्प प्रतिरोधी घर भनेको चारैतिर फलामै फलामबाट निर्मित, तपाईँ फलामै फलामको गुफाभित्र बसेको अवस्था हो। त्यो फलामै फलामको गुफामा के हुन्छ, नेगेटिभ इनर्जी बढी आउँछ। अब इनर्जी त त्यसले एब्जर्ब गर्न सक्दैन, आएको नेगेटिभलाई अझै बढाइदिने काम गर्छ। अब पोजिटिभ बढ्दा त उत्तमै हो, तर जब नेगेटिभ इनर्जी बढ्छ नि तपाईँ घरमा तनाव, टेन्सन बढी हुन्छ। जति पक्की घर बनाउनु छ त्यति वास्तु अनुकूल मिलाउनु पर्यो। वास्तुमा मिलाउँदाखेरि विशेष रूपमा जुन हामी पक्की घर अथवा फलामको मिश्रण भएर निर्मित हुने जति पनि घर छ त्यो घरमा वास्तुको अनुकूलता हुनैपर्छ। त्यो हामीले निर्विकल्प बुझ्नुपर्छ, किनकि फलाममा इनर्जी एब्जर्ब गर्न सक्ने क्षमता हुँदैन, त्यसले चाहिँ फैल्याउने काम गर्छ। अब पोजिटिभ इनर्जी छ भने त त्यसले वृद्धि गराएर राम्रो पक्ष हो, तर नेगेटिभ इनर्जी छ भने त्यसले त्यसलाई पनि वृद्धि गराउँछ। त्यसैले पक्की घर भन्दाखेरि हामीले वास्तुको प्रभावकारितालाई अझ विशेष सूक्ष्म तरिकाले ध्यान दिनु पर्यो। अब वास्तु किन मिलाउनुपर्छ पक्की घरमा भन्दाखेरि एक त हामी सहरीकृत हुँदै गयौँ, हाम्रा पिता पुर्खाहरू बिघामा थिए भने हामी कट्ठा हुँदै अहिले धुरमा आइपुगेका छौँ, यानि कि सङ्कुचित हुँदै छोटिँदै छोटिँदै आएको क्या। 7-8 धुर 10 धुरमा गृह निर्माण गर्छौँ, अझ आनामा हामी गृह निर्माण गर्छौँ, 3 आना, 3.5 आना, 4 आना, 2.5 आना, 2 आनामा घर निर्माण गर्छौँ। अनि त्यो घरभित्र हामीलाई टोयलेट पनि चाहिन्छ, बाथरुम पनि चाहिन्छ, सुत्ने कोठा पनि चाहिन्छ, सम्पूर्ण चिज चाहिन्छ। पिता पुर्खा थिए रोपनीमा, 5 रोपनी 7 रोपनीको बिचमा घर बन्थ्यो, चारैतिर बाली हुन्थ्यो, टोयलेट लगेर पर राखिएको हुन्थ्यो। तर हामी अब सबै चिजलाई एटेच गर्ने तर्फमा अगाडि बढ्छौँ। त्यसले गर्दाखेरि के हुन्छ त भने नेगेटिभिटी बढ्दै जान्छ। त्यसैले अहिलेको समयमा वास्तुको विशेष चर्चा र बृहत्तर चर्चा हुने गरेको हो। पहिले पहिलेका गृहहरूमा चाहिँ ठुलो घर भए पनि काठै काठद्वारा निर्मित घर हुन्थ्यो। काठै काठद्वारा निर्मित घर भइसकेपछि के हुन्छ भने वास्तुको नकारात्मक ऊर्जा अथवा कुनै पनि ऊर्जा चाहिँ प्रवेश गर्न प्राप्त गर्न सक्दैन थिए, जसले गर्दाखेरि ऊर्जासँग रिलेटेड समस्या हुँदैन थियो। अहिले यही वास्तुको दोषहरू बिग्रिने, ग्रह गोचरहरू बिग्रिने, जसले गर्दाखेरि घातक रोगहरूको प्रभाव पनि अत्यधिक हुने गर्दछ। हाम्रा पिता पुर्खाको पालामा क्यान्सर भन्ने रोगको प्रभाव हामीले त्यति सुन्न पाउँदैनथ्यौँ। अब त्यतिखेर अलिकति ती चिजको अनुभव पनि थिएन होला, त्यो आफ्नो स्थानमा छ। तर यी रोगबाट मृत्यु हुने, अल्प मृत्यु हुने कारकहरू हामी थाहा पाउँदैनथ्यौँ। तर अहिले ती चिज चाहिँ बढी मात्रामा प्राप्त गर्दछ, जसले गर्दाखेरि समस्या बढी ल्याइरहेको छ। त्यसैले गर्दा हामीले विशेष रूपमा के ध्यान दिनुपर्छ भने ध्यान दिएर वास्तु अनुकूल बनाउनुपर्छ। कोही दर्शक हामीसँग आइसक्नु भएछ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मोरङबाट भोज विक्रम बस्नेत।
भोज विक्रमजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा गुरु।
जन्ममिति बताउनुहोस् त भोजजी।
2059 साल।
2059 साल
पुस 16 गते।
कति भन्नुभयो?
पुस 16 गते। पुस 16।
पुस 16 गते। समय भन्नुहोस् त भोज विक्रमजी।
राति 1:45।
भनेपछि 15बाट 16 गते गएको हो?
हजुर, 16बाट चाहिँ।
16बाट 17 गते जाने?
हजुर, रातिको 1:45।
भोलिपल्ट हुँदाखेरि 17 गते हुन्थ्यो होइन त?
हजुर।
भोलिपल्ट हुँदा 17 गते हुन्थ्यो। जन्मस्थान कहाँ हो?
हजुर, जन्मस्थान यही दमकमा हो। हजुर।
जन्मस्थान दमक। जन्मस्थान दमक है।
16 गतेको राति अरे जन्मस्थान यही मोरङै रहेछ गुरु, घरमै।
जन्मस्थान मोरङै भन्नुभयो?
हजुर।
जन्मस्थान तपाईँले दिनुभएको जन्ममिति जन्म समयलाई हामीले कुण्डली निर्माण गर्दाखेरि
उसको चाहिँ हजुर गुरु भविष्य होइन, अनि बुवा आमासँग सम्बन्ध, अनि उसको पढाइको बारेमा।
हुन्छ, म समग्रमा चर्चा गर्नेछु भोजजी।
अनि अहिले चाहिँ ऊ बाहिर छ क्यानाडामा होइन गुरु?
हजुर।
अनि उसको बिहेको बारेमा अनि हर सबै कुरा बताइदिनु न, उसको ग्रह दशा।
हुन्छ, म समग्रमा चर्चा गर्छु, टेलिभिजन हेर्दै गर्नु होला है त भोजजी।
हुन्छ गुरु। हस्।
हस्। भोज विक्रमजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। उहाँको छोराको हामी समाधान निवारण उपाय दिनेछौँ पूर्वीय दर्शन, पूर्वीय संस्कार र पूर्वीय संस्कृतिको बारेमा। भोज विक्रमजीले जन्ममिति दिनुभएको छ हामीलाई 2059 साल पुस 17 गतेको दिनुभएको छ है। समय दिनुभएको छ रातिको 1 बजेर 15 मिनट दिनुभएको छ। त्यसले गर्दाखेरि म उहाँको जिज्ञासाको समाधान निवारण उपाय दिनेछु। मोरङ भन्नुभएको छ, त्यसलाई म चर्चा गर्नेछु यहाँ। त्यसलाई चर्चा गर्दाखेरि यहाँ म जन्ममितिलाई कुण्डली को लागि म अगाडि बढाउँदैछु। तपाईँले दिनुभएको जुन जन्ममिति जन्म समय छ यसलाई हामीले कुण्डली निर्माण गर्दाखेरि विराटनगर मोरङ भन्नुभएको छ। म जन्म स्थानलाई ग्रहण गराउँदैछु। जसअनुसार कुण्डली निर्माण गर्दाखेरि स्थानको मोरङ भन्नुभएको छ, स्थानको मोरङको म चर्चा गर्दैछु। के छ भने भोजी कुण्डलीमा है, बाबुको कुण्डलीको प्रभावकारिता हेर्ने हो भने उत्कृष्ट प्रभाव छ, जसले गर्दाखेरि उन्नति, प्रगति, भाग्यवृद्धि बृहत्तर रूपमा वृद्धि गर्नेछ। त्यसले गर्दाखेरि यो एकदम राम्रो पक्ष हो, जसले गर्दा उसले चाहिँ जीवनमा राम्रो प्रगति गर्छ। एउटा दुईवटा के समस्या छ भने राहुको प्रभाव अलिकति खराब, जसले गर्दाखेरि समस्या अलिक बढी वृद्धि गर्ने कारक हो यो, अलिकति ध्यान दिनुहोला। राहुको प्रभाव किन खराब छ भन्दाखेरिमा राहुले कर्मवृद्धिमा अलिकति समस्याहरू बढी वृद्धि गर्ने कारक रहन्छ, त्यसमा अलिकति ध्यान दिनुहोला, त्यसमा विचार गरेर अगाडि बढ्दा हुन्छ। अर्को कुरा के छ भने सबभन्दा राम्रो पक्ष कुण्डलीमा बृहस्पति उच्च भएर बसेको छ। बृहस्पति सुख स्थानमा उच्च हुनु भनेको सुख, शान्ति, समृद्धि एकदम वृद्धि गर्ने कारक ग्रह हो, यो एकदम राम्रो पक्ष छ। चन्द्रमा र केतुको एउटा दोष छ। यो चन्द्रमा र केतुको दोष भनेको के हो भने चन्द्रग्रहण दोष हो क्या। चन्द्रग्रहण दोष भने अलिकति मन चाहिँ अस्थिर हुने, चञ्चलता बढी हुने, वृद्धि हुने बढी कारक ग्रह छ, त्यसमा अलिकति ध्यान दिनुहोला। शनि ग्रह पोजिटिभ नै छ, त्यस्तो आत्तिनु परेन। सूर्य ग्रह र बृहस्पतिको युति एकदम उत्कृष्ट छ, जुन चाहिँ प्रभावशाली उन्नति प्रगतिलाई वृद्धि गर्ने कारक छ है। एउटा सङ्कटाको दशा चलेको छ तपाईँलाई 2081 साल चैत्र 28 गतेसम्म अलिक कार्यमा बाधा व्यवधान बढी आउँछ, त्यसमा ध्यान दिनुहोला। विवाहको प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ भने 81 साल चैत्र 28 गते पछाडि अगाडि बढाउनु होला, जसले गर्दा सफलता राम्रो हुन्छ। शुक्र ग्रहको प्रभाव राम्रै छ। सङ्कटाको जाप पाठ शान्ति गरेर कर्मवृद्धिको लागि अगाडि बढ्दाखेरि एकदम उत्कृष्ट फल प्राप्त हुन्छ है भोजजी। यो चिजलाई चाहिँ बुझेर जानेर तपाईँले अगाडि बढ्नुभयो भने राम्रो सफलता हुन्छ। त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि सिर्जना हुने ग्रह छैन। सामान्य सङ्कटाको ग्रह छ, यो सङ्कटाको जाप पाठ गरिदिनु होला, जसले गर्दा राम्रो हुन्छ। अर्को गोचरमा लग्नमा बृहस्पति विराजमान भइसकेपछि सफलता वृद्धि हुन्छ, तर अलिकति नकारात्मक विचार पनि राहुसँगै बसेकोले, गुरु चाण्डाल योग बनाइरहेकोले गर्दाखेरि नकारात्मक विचारहरू बढी आउँछन्, त्यसमा ध्यान दिनुहोला। सङ्कटाको जाप पाठ शान्ति गरेर कुनै पनि कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा।
भोज विक्रमजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय दर्शन, पूर्वीय संस्कार र पूर्वीय सभ्यताको बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। स्पष्ट र पूर्ण जिज्ञासा छन् भने समाधान निवारण उपाय हामी अवश्य दिनेछौँ। दर्शकवृन्द, हामी तपाईहरुलाई वास्तुका बारेमा बृहत्तर चर्चा गर्छौँ, ज्योतिषका बारेमा बृहत्तर चर्चा गर्छौँ, रत्न सम्बन्धी बृहत्तर चर्चा गर्छौँ। किनकि ग्रहको उपचार पद्धतिद्वारा ग्रहको प्रभावलाई निवृत्ति वृद्धि गर्दाखेरि सहजता प्राप्त हुन्छ। किन भन्दाखेरि सधैँ ग्रह एकै स्थितिमा रहँदैन, राम्रो छ भने नराम्रो पनि आउँछ, नराम्रो छ भने राम्रो पनि आउँछ। तर धैर्य धारण गर्नु पर्यो। समय बलवान छ, समयलाई आफ्नो मुठीमा राख्ने प्रयत्न गर्नु पर्यो, आफ्नो कर्म अनुसार अगाडि बढ्नु पर्यो, सफलता अवश्य प्राप्त हुन्छ है त। कोही दर्शक पुनः हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
बोलेको तुलसीराम गौतम। हजुर।
तुलसीजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताउनुहोस् त तुलसीजी।
2038 साल माघ महिनाको 15 गते बिहिबार दिनको 4 बजे बेलुकाको।
माघ महिनाको 15 गते भन्नुभयो है?
हजुर, 38 साल।
38 साल माघ महिना 15 गते दिनको 4 बजे।
हजुर।
जन्मस्थान?
बागलुङ बुर्तिबाङ।
बागलुङ भन्नुभयो?
हजुर।
बागलुङ। अब जन्मस्थान बागलुङ भन्नुभयो।
बागलुङ बुर्तिबाङ।
बागलुङ, जन्मस्थान बागलुङ। मैले जन्मस्थानलाई गराउँदैछु। तपाईँले जुन जन्ममिति जन्म समय दिनुभएको छ नि, जस अनुसार तपाईँको छोराको राशि हुन्छ कुम्भ राशि, नामको अक्षर हुन्छ तपाईँको सेबाट हुन्छ है त, सेवन्त हुन्छ।
हजुर,
जिज्ञासा के छ भन्नुहोस् ल।
अमेरिकाको भिसा लागेको 2 वर्ष हुन लाग्यो, जान पाउँदैन, के हो कुनि केले रोकेछ, त्यही हेरिदिनु होला हजुर।
अमेरिकाको भिसा लागेको 2 वर्ष भयो, जान पाउनु भएको छैन?
हजुर।
अब शुक्रको दशा आइसकेको छ, एउटा राम्रो पक्ष हो तपाईँलाई। अहिले भद्रिकाको दशा आइसकेको छ। अब जान नदिने ग्रहको कारक ग्रह चाहिँ समाप्त भइसकेको छ है। अब त्यस्तो जानै नपाउने ग्रह भन्ने चाहिँ छैन, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। शनिको गोचरमा प्रभाव पनि राम्रै प्रभावमा छ, त्यसले गर्दा आत्तिनुपर्ने अवस्था छैन। बृहस्पतिको अवस्था पनि अनुकूल छ। अहिले त ग्रहको पोजिसन एकदम उत्कृष्ट आइसकेको छ कि अब 9 दिन पछाडि ग्रहको प्रभावकारिता राम्रो आउँछ भनेपछि दसैँ पछाडि प्रयत्न गरेर जाँदाखेरि त्यस्तो समस्या आउने कारक ग्रह केही पनि छैन, सहजपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। किन भन्दा तपाईँलाई अहिले दशामा पनि शुक्र र भद्रिकाको राम्रो दशा चलिरहेछ, जसले गर्दाखेरि सफलता प्राप्ति हुन्छ। यो दसैँ मनाउनुहोस्, छोरालाई पठाउनुहोस्, त्यसमा केही समस्या बाधा व्यवधान हुने कारक ग्रह छैन, केही जप पाठ गर्नुपर्ने स्थिति पनि छैन, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। प्रयत्न गरेर जान सक्नुहुन्छ, आपत्ति छैन है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा।
हजुर,
बागलुङबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा पूर्वीय दर्शन, पूर्वीय संस्कार र पूर्वीय सभ्यताको बारेमा हामी विशेष रूपमा चर्चा गर्छौँ। स्पष्ट र पूर्ण रूपमा जिज्ञासा पठाउनुहोस्, समाधान निवारण उपाय हामी अवश्य दिनेछौँ। दर्शकवृन्द, हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। जिज्ञासाहरू हामीलाई टेलिफोन मार्फत, फेसबुक पेज मार्फत जिज्ञासाहरू धेरै आइरहेका छन्। हामीलाई लक्ष्मी बस्नेतजीले जिज्ञासा पठाउनु भएको छ। उहाँले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2059 साल पुसको महिना 9 को महिना 16 गते लेख्नु भएको छ। लक्ष्मीजीले समय लेख्नुहुन्छ 9:45, रातिको 1:45 लेख्नु भएको छ, 9:45 होइन है। लक्ष्मीजीको हामी जिज्ञासाको समाधान दियौँ।
रातिको 1:45 लेख्नु भएको छ एएम। लक्ष्मीजी, तपाईँले दिनुभएको जुन जन्ममिति जन्म समय छ, जसलाई हामीले कुण्डली निर्माण गर्दाखेरि नामको अक्षर हुन्छ नाबाट हुन्छ, राशि हुन्छ वृश्चिक नारायणी हुन्छ है त। जिज्ञासा भन्नुहुन्छ लक्ष्मीजीले समग्रमा के छ भनेर जिज्ञासा राख्नुहुन्छ र पढाइको बारेमा र विदेशको बारेमा विशेष रूपमा जिज्ञासा राख्नुभएको छ र मातापिताको बारेमा के छ भनेर जिज्ञासा राख्नुभएको छ र समग्रमा बताइदिनु होला गुरु भन्नुभएको छ। उहाँले दिनुभएको जुन जन्ममिति छ, जन्म समय छ, जसलाई हामीले कुण्डली निर्माण गर्दाखेरि लग्नेश शुक्र ग्रह स्वगृही राम्रो पक्ष। लग्न चाहिँ लग्नेश पावरफुल हुँदाखेरि will power बढी हुन्छ क्या। म केही गर्छु, म केही भन्न सक्छु, जीवनमा म केही गर्न सक्छु भन्ने प्रभाव बढी वृद्धि हुने कारक ग्रह हो लग्नेश बलियो हुँदा। लग्नेश बलियो हुँदाखेरि सुख कारक ग्रह बलियो हुन्छ, will power बलियो हुन्छ, गरेको काममा सफलता वृद्धि हुन्छ। तर धनस्थानमा चन्द्रमा केतुको प्रभावले गर्दाखेरि जुन सञ्चय गर्ने क्षमता कमजोर बनाइरहेको छ, यसमा ध्यान दिनुहोला। पराक्रम प्रभावशाली छ, पराक्रमको ग्रह प्रभावशाली हुँदाखेरि पराक्रम उन्नति प्रगति मान सम्मान वृद्धि हुन्छ। शनि ग्रह अरूभन्दा बढी फेभरमा छ है त। शनि ग्रह फेभरमा हुनु भनेको एउटा राम्रो पक्ष हो। शनि ग्रह सकारात्मक हुँदा जीवन चाहिँ सहज रूपमा अगाडि बढ्छ, सङ्घर्ष तपाईँको सहज रूपमा सफलतातर्फ उन्मुख हुन्छ, यो राम्रो पक्ष रहेको छ। राहु ग्रहले अलिकति चोटपटकलाई वृद्धि गर्ने कारक भएर बसेको छ, त्यसले गर्दा अलिकति ध्यान दिनुहोला। स्वगृही राहु छ तर खराब भावमा बसेको छ, जसले गर्दाखेरि नोक्सानी अलिकति बढी वृद्धि हुन्छ। त्यसले गर्दाखेरि पेट सम्बन्धी समस्याहरू अलिक बढी वृद्धि आउन सक्छन्, त्यसमा अलिकति बढी ध्यान दिनुहोला। अब अहिले बुधकै दशा चलिरहेछ, 2081 साल कार्तिक 20 गतेसम्म योगिन दशामा सिद्धाको दशा चलेको छ। सिद्धाको अनुकूलता चाहिँ एकदम राम्रो रहेको छ, तर बुधको प्रभाव हेर्ने हो भने भाग्यस्थानको मालिक बुध छ। बुध ग्रह तपाईँको प्रभावशाली नै अवस्थामा बसेको छ, जुन राम्रै पक्ष हो, मित्रगिरी भएर बसेको छ। भनेपछि दुइटै ग्रह राम्रो छ है त। बुध र सिद्धा राम्रो हुनु भनेको सफलता उन्नति प्रगति गर्ने समय छ। यतिखेरको यो समयमा तपाईँले कुनै पनि सफलता प्राप्त गर्ने योग रहेको छ, त्यसले गर्दाखेरि समयलाई सदुपयोग गर्नुहोला। अलिकति छाला सम्बन्धी समस्याहरू बढी वृद्धि हुनसक्छ, त्यसमा ध्यान दिनुहोला। चिसोको समस्या अत्यधिक आउँछ, त्यसमा विचार गर्नुहोला। यो दुईवटा चिजमा विचार गरेर अगाडि बढ्नुभयो भने सफलता राम्रो प्राप्त हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। हामीसँग हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक पनि तपाईँले पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय दर्शन, पूर्वीय संस्कार र पूर्वीय सभ्यताका बारेमा हामी विशेष रूपमा चर्चा गर्छौँ। स्पष्ट र पूर्ण रूपमा जिज्ञासा राख्नु, समाधान निवारण उपाय हामी अवश्य दिनेछौँ। तर अस्पष्ट र अपूर्ण जिज्ञासा छन् भने समाधान निवारण उपाय दिन हामी असमर्थ रहनेछौँ। पुनः हामीसँग कोही दर्शक जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म लक्ष्मी मोक्तान हेटौँडादेखि।
लक्ष्मीजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा।
जन्ममिति बताउनुहोस् त लक्ष्मीजी।
2068 साल फागुन 18 गते।
68 साल फागुन 18 गते।
बेलुका।
समय भन्नुहोस् त।
बेलुका 5 बजेर 16 मिनट।
5 बजेर 16 मिनट बेलुकाको पिएम। लक्ष्मीजी, तपाईँले दिनुभएको जुन जन्ममिति जन्म समय छ र जन्मस्थान पनि बताउनु त।
भरतपुर।
जन्मस्थान भरतपुर है। तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार राशि हुन्छ वृष राशि, जन्म नक्षत्र हुन्छ रोहिणी, रोहिणीको चौथो पाउँ, बुबाट हुन्छ है त। जिज्ञासा के छ भन्नुहोस्।
यसको पढाइको बारेमा र बिरामी भइरहने के कारण रहेछ यसो बुझ्न चाहन्छु।
हुन्छ, म शिक्षा र स्वास्थ्यको बारेमा विशेष रूपमा चर्चा गर्छु, टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्। लक्ष्मी मोक्तानजी हुनुहुन्थ्यो हेटौँडाबाट, उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नुभयो। लक्ष्मीजी, कुण्डलीमा के छ भने मङ्गलको प्रभाव अलिकति खराब छ, शिरमा बसेको छ, शिर सम्बन्धी समस्या अलिकति बढी वृद्धि नै हुनसक्छ, यो ध्यान दिनुहोला। रोग व्याधमा के कारक ग्रहले गर्दा भन्दा राहुको प्रभाव अलिकति खराब। अब रोग भन्नाले रुगा खोकी ज्वरो, यो चाहिँ चाहिने भन्दा बढी आउने कारक ग्रह हो क्या। फिभरहरू हुन्छ नि, भाइरलहरू, यसलाई चाहिँ चाँडै पक्रिने कारक ग्रह छ। हरेक 3-4 महिना 3-4 महिनामा ग्रसित गराइराख्ने कारक ग्रह छ। त्यस पनि तपाईँलाई कहिलेसम्म छ भन्दा 2086 साल साउन 1 गतेसम्म छ।
राहुको प्रभाव छ, राहु नै रोगकारक ग्रह भएर बसेको छ, जसले रोग वृद्धि गर्ने कारक भएर बस्यो। यो राहुको 18,000 जाप पाठ शान्ति गरिदिनु होला, जसले गर्दा राम्रो हुन्छ। अब राहुको दशा भएपछि के हुन्छ भने चञ्चलावृत्ति कारक ग्रह, पढाइप्रतिको झुकाव कम हुन्छ है, अलिकति उच्छृङ्खल चञ्चलता बढी वृद्धि हुने कारक ग्रह हो। त्यसले गर्दाखेरि तपाईँले यो राहुको 18,000 जाप पाठ गर्नुभयो भने स्वास्थ्यमा पनि स्थिरता आउँछ, पढाइमा पनि राम्रो हुन्छ। तर पढाइ र स्वास्थ्यलाई चाहिँ ध्यान चाहिँ 86 सालसम्म दिनैपर्छ तपाईँले है। त्यो दुईवटा जाप गरेर अगाडि बढ्नु होला, जसले गर्दा सफलता, सहजता, सरलता राम्रो हुन्छ। मङ्गल ग्रहलाई अलिकति पोजिटिभ वृद्धि गर्नु पर्यो। पोजिटिभ वृद्धि गर्दा के हुन्छ भने पोजिटिभिटी वृद्धि हुन्छ, सकारात्मक प्रभाव वृद्धि हुन्छ। तिनवटा कुरा राम्रो छ। पछिको 86 सालपछि धेरै राम्रो प्रगति गर्छन् क्या। किन भन्दाखेरि लग्ने सूर्य ग्रह छ, लग्नको मालिक सूर्य ग्रह प्रभावशाली छ एक। दुई नम्बर पञ्चम स्थानको मालिक बृहस्पति छ, बृहस्पति भाग्यस्थानमा मित्रगिरी भएर प्रभावशाली बसेको छ, राम्रो। दुई तिनमा के छ भने भाग्यस्थानको मालिक मङ्गल ग्रह पनि राम्रै छ। भनेपछि तिनवटा ग्रहको कम्बिनेसन गर्दाखेरि जीवनमा उच्च पद, प्रतिष्ठा, मान सम्मान प्राप्त गर्ने कारक ग्रह उत्कृष्ट बन्यो। तर अहिलेको समय 2046 सालसम्म चाहिँ अलिकति समय खराब छ। यो समयलाई राम्रो बनाउनलाई हरेक वर्ष राहुको जाप पाठ शान्ति गरेर अगाडि बढ्नु होला, सफलता हुन्छ। पढाइमा त्यस्तो आत्तिनु पर्दैन, पढाइ राम्रो हुने ग्रह छ, शिक्षा कारक ग्रह बलियो छ, बलवान छ। राहुको जाप पाठ, राहुको दान गरेर अगाडि बढ्नु, सफलता राम्रो हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। दर्शक पनि तपाईँहरू पनि हामीलाई टेलिफोन गरी जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय दर्शन, पूर्वीय संस्कार र पूर्वीय संस्कृतिको बारेमा। कोही दर्शक हामीसँग पुनः जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट हरिप्रसाद नेउपाने बोल्दैछु हजुर।
हरिजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा जान्न चाहन्छु गुरु।
जन्ममिति बताउनुहोस् त हरिजी।
म 2015 साल असार 5 गते बिहिबार बेलुका 7 बजे जन्मिएको हजुर।
असार कति गते भन्नुभयो?
असार 5 गते बिहिबार।
15 साल असार 5 गते होइन त?
हजुर।
15 साल असार 5 गते 2000। हरिजीको टेलिफोन सम्पर्क विच्छेद भइसकेको छ, समय उहाँसँग हामीले लिन सकेनौँ। हरिजीको जिज्ञासाको पूर्ण जिज्ञासा नआएको भएर उहाँको जिज्ञासाको समाधान दिन पनि हामीले असमर्थ भयौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिष, वास्तु, रत्न, धर्म, पर्व, संस्कार र संस्कृतिको बारेमा हामीलाई जिज्ञासा राख्नुहोस्, समाधान निवारण उपाय हामी अवश्य दिनेछौँ। दर्शकवृन्द, यिनै चर्चा परिचर्चाका साथ ज्योतिष दर्पण कार्यक्रम आजलाई यति नै। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला महाकाल टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।